आज हामी आमा छोरी हापुरे किन जाँदैछौँ अनि के के गर्छौँ भनेर म तपाईहरुलाई सबै देखाउनेछु साथीहरु, आउनुस् मसँगै हेरौँ। त्योभन्दा पहिले त साथीहरु स्वागत छ आजको मेरो नयाँ मिनी भ्लगमा। सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छौँ। अनि के साथीहरु, म तपाईहरुलाई एउटा कुरा सोध्न चाहन्छु, कतै के तपाईहरुलाई मेरो भिडियो देखेर के वाक्क त लाग्दैन नि? म आफैलाई पनि कहिलेकाहीँ त लाग्छ कि कति एउटै भिडियो हालिराख्नु, कति काम गरेको मात्रै देखाइराख्नु भन्ने लाग्छ। नयाँ नयाँ कुराहरूको भिडियो बनाउनलाई पनि नयाँ केही पनि छैन कि म गाउँमै छु नि त, काम गर्ने हुन्छ। हुन त डेली लाइफ भनेकै यस्तै हो। आजको नयाँ भनेको यही हो, आमा छोरी चाहिँ हामी हापुरे आयौँ। सुरुमा त मम्मीलाई दमको औषधि किनेको हो, त्यसपछि चाहिँ हामी यहाँ तल आएर चाहिँ झाडु किन्दैछौँ। मम्मीले फेरि यता झाडु छान्दै गर्दा कि कहिले ऊ राम्रो छ भन्नुहुन्छ, कहिले ऊ राम्रो छ भन्नुहुन्छ। अब धेरै भएको ठाउँमा त आँखा तिरमिराउँछ मम्मी, यही राम्रो छ भनेर मैले चाहिँ छिटो पैसा बुझाइदिइहालेँ। विशेष गरेर आज हापुरे आएको भनेको मम्मीको सपिङको लागि हो। मम्मीले धेरै सामानहरू किन्नु पर्ने थियो, कपडा किन्नु पर्ने थियो, धेरै भएको थियो कि मम्मी हापुरे नआएको। अनि आज चाहिँ मम्मीलाई लिएर आएँ नि त म। त्यसपछि मम्मीलाई कपडा हेर्नको लागि चाहिँ हापुरेको तल्लो बजारमा भएको न्यू स्टार फेन्सीमा चाहिँ हामी आयौँ। मम्मीले घरदेखि जाने बेलैमा के म चाहिँ मरुन कलरको कपडा लिनु पर्ला भन्नुभएको थियो, मम्मीलाई एकदमै मनपर्छ नि त। अनि यो मम्मीले ट्राई गरेको कुर्ता चाहिँ त्यति धेरै मरुन पनि नै, त्यति धेरै रेड पनि थिएन कि, ठिक्कको थियो। अनि मम्मीलाई यही मन पर्यो रे। पसलमा छिर्न बित्तिकै के मम्मीलाई त्यही कपडामा आँखा गएछ। अनि ट्राई गरेको त झ्याप्पै भइदियो कि कस्तो राम्रो मिल्यो मम्मीलाई कपडा। यो पसलबाट चाहिँ एक जोर कपडा लिएर निस्क्यौँ। अनि हामी अर्को पसलमा जान्छौँ फेरि। अनि यसमा आएर फेरि मम्मीले एक जोर कपडा हेर्नुभयो, एक जोर कुर्ता सुरुवाल आफूलाई मन परेको समाइरहनु भएको छ कि अझै। मैले पनि आज मम्मीले कपडा किन्दै गर्दाखेरि मौकामा चौका हान्छु भनेर फेरि दुईवटा सुरुवाल किनिहालेँ कि। आजको दिन मेरो लागि किनेको भनेको मैले यति मात्रै हो। अनि फेरि मम्मीले आफ्नो लागि एउटा ब्याग किन्छु म त सानसानो भनेर फेरि पनि यो ब्याग चाहिँ मम्मीले आफ्नो लागि किन्नुभयो। मम्मीको लागि सामान त किनिसक्यो। अब चाहिँ हामी अल पसलमा आएर साबुन स्याम्पू किन्दैछौँ। यो साबुन स्याम्पू के कति चाहिन्छ कति चाहिन्छ आमा नि, म त छक्क पर्छु कि यो साबुन स्याम्पू सकेको देखेर। गाउँघरमा काम पनि धेरै हुने, काम पनि गरेको गरे, कपडा पनि धोएको धोइ, नुहाएको नुहाइ गर्ने हुन्छ नि त। त्यही भएर चाहिँ आधा पैसा चाहिँ साबुन स्याम्पूमा पानीमा बगिरहेछ। गर्मी पनि साह्रै भएर चिसो दही पनि खायौँ। घर नानीलाई ल्याइदिनको लागि चाहिँ दुई हाफ चाउमिन पनि किन्यौँ। अनि मेरो लागि मैले स्याउ पनि किनेँ। हापुरे आएको धेरै टाइम भयो, ढिलो भयो भनेर मम्मी आत्तिएर पहिल्यै अटोमा बसिसक्नु भयो। यता फेरि मलाई आइसक्रिम खान मन लागिहाल्यो कि हापुरे जाने अनि आइसक्रिम नखाने त कुरै भएन। आजको हाम्रो हापुरेको घुमघाम हामी सकेर घरसम्म पनि आइपुग्यौँ। घर आउँदाखेरि चाहिँ अँधेरो अँधेरो गरेको थियो कि पानी पर्ने जस्तो। आजको दिन चाहिँ मम्मीको सपिङ भयो अनि मम्मी चाहिँ मुसुकै, पैसाभरि भुसुकै भयो। तर पनि केही छैन, मम्मी मुसुकै भए पुग्छ, पैसा भुसुक्क भए केही पनि फरक पर्दैन। घर आउन बित्तिकै आज किनेको सुरुवाल मैले पनि लगाइहालेँ। आजलाई भिडियो यति नै हो साथीहरू।